नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर म उपस्थित भएको छु चिरञ्जीवी ढकाल। आज मिति 2081 साल साउन महिनाको 18 गते शुक्रबार, श्रावण कृष्ण पक्षको त्रयोदशी तिथि, अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 2 तारिक। आज सूर्योदय बिहान 5:27 भने सूर्यास्त बेलुका 6:52 हुनेछन्। आर्द्रा नक्षत्र परेको छ आज। वणिजकरण हर्षण योग, मिथुन राशिमा चन्द्रमा छन्। हिजो जस्तै आज पनि राशिफल लगभग उस्तै रहनेछ। अब लागौँ राशिफलतर्फ। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर भाग्यमा देखिरहेको छ। आँट्नुहोस्, पुर्याउँछु भनेर भाग्य आइरहेको छ। तपाईले आँटेर काम गर्नु पर्यो, सफलता मिल्नेछ। वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। अनावश्यक धन खर्च र स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुनसक्छ या स्वास्थ्यका लागि धन खर्च हुने योग बनेको छ। मिथुन राशिमा बसेको चन्द्रमाले सप्तम भावमा देखिरहेको छ। प्रेमको, विवाहको या व्यवसायको विचार आज आउन सक्छ मनमा। उमेर पुगेको हुनुहुन्छ भने र गर्न सक्नुहुन्छ भने प्रेमका लागि या तपाईँ विवाहका लागि या व्यवसायका लागि अगाडि बढ्न सक्नुहुन्छ। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देखिरहेको छ। जसलाई लगानी गर्यो उसैले धोका दिने सम्भावना छ। आज मुठी पार्नुहोला, आज दिने भन्दा पनि रोक्ने दिन चाहिँ रहेको छ। सिंह राशि उनीहरूको चन्द्रमा 11औं भावमा बसेर पाँचौं भावमा देखिरहेको छ। आम्दानीको घरको चन्द्रमाले सन्तानको घरमा, प्रेमको घरमा र अध्ययनको घरमा देख्दा प्रेम प्राप्ति, सन्तान प्राप्ति या अध्ययनको सफलताको योग बनाएको छ। कन्या राशिको चन्द्रमा आज दशौं भावमा बसेर चौथो भावमा या सुखको घरमा बसेर देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले सुख दिनेछ। तुला राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदयको योग बन्छ। वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर धनमा देखिरहेको छ। स्वास्थ्यको कारणले या अनावश्यक यात्राको कारणले धन खर्च हुने सम्भावना बनेको छ, जोगिनुहोला। धनु राशि उनीहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। जीवनसाथीको व्यवसायको घरमा बसेको चन्द्रमाले लग्नमा देखिरहँदा प्रेम या जीवनसाथी या व्यवसाय या अन्य कुराहरू जति पनि तपाईलाई शुभ गर्ने कुराहरू छन् उनीहरूले आज शुभ फल दिनेछन् र मन पनि खुसी हुने योग बनेको छ। मकर राशि उनीहरूको चन्द्रमा छैठौं भावमा बसेर 12औं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा राम्रो अवसर दिने योग बनेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर 11औं भावमा देखिरहेको छ। सन्तानको घरको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको हुनाले सन्तानबाट प्राप्त हुने आम्दानी, अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति, ठुला अभिभावकहरूलाई चाहिँ सन्तान ठुला भएका अभिभावकहरूलाई चाहिँ सन्तानको उन्नति प्रगतिको समाचार सुनिने योग बनेको छ। अन्तिममा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। मन अशान्त र अशान्त मनका कारणले काममा ह्याम्पर हुने सम्भावना छ। पारिवारिक समय बिताउनुहोला। ओम नमः शिवाय।